नेपालमा थप 1831 जनामा कोरोना पुष्टि, यो सँगै संक्रमितको संख्या 6,99,088 पुग्यो। कोरोनाका कारण थप 20 जनाको मृत्यु, कोरोनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा 9,382 पुग्यो। आइतबार थप 1533 जना संक्रमित कोरोना मुक्त, हालसम्म 6,19,894 जना संक्रमित निको भए। नेपाल वायुसेवा निगम निजीकरण गर्ने वा निजी कम्पनीमा रूपान्तरण गर्ने हालसम्म कुनै निर्णय नभएको पर्यटन मन्त्रालयद्वारा प्रष्ट। सत्तारूढ नेकपा एमालेका भ्रातृ संगठनहरू विपक्षी गठबन्धन विरुद्ध सडकमा। नेपाल खेलकुद महासंघद्वारा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला परिसरमा र युवा संघद्वारा माइती घरमा प्रदर्शन। यस वर्ष मनसुनका कारण क्षति बेहोरेका पीडित परिवारलाई अस्थायी घर बनाउन 2.75 करोड बजेट निकासा। मेलम्ची, हेलम्बु र पाँच पोखरी, थाङपाल लगायतका अन्य 7 जिल्लामा 573 घरमा क्षति। कतार प्रवेशका लागि संशोधित मापदण्ड भोलिदेखि लागू हुँदै। कोरोना खोपको दुवै मात्रा लगाएकाहरूले क्वारेन्टिन बस्नु नपर्ने। बाराका कंग्रेस नेता तथा कार्यकर्ताद्वारा पार्टी कार्यालय सानेपामा धरना। नेपाली कंग्रेस क्रियाशील सदस्यतामा धाँधली भएको आरोप। पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र वैधानिक रहेको निर्वाचन आयोगको ठहर। दर्ता भएका निवेदन र दाबी दुवै खारेज। बैतडीको पाटन पञ्चेश्वर सडकमा मजदुरी गर्ने कामदारहरूले 21 महिनादेखि पारिश्रमिक नपाएको भन्दै 9 दिनदेखि अनसनमा। सुदूरपश्चिम प्रदेश सरकार विरुद्ध आन्दोलन। कञ्चनपुर जिल्लालाई 2078 चैत्र महिनाभित्र पूर्ण साक्षर घोषणा गरिने 9वटा स्थानीय तहका जनप्रतिनिधि र सरकारवालाहरूले गरे प्रतिबद्धता। डोटीको शिखर नगरपालिका वडा नम्बर 10 पाण्डुरिसनका स्थानीयद्वारा बाटो बन्द, पानी निकासा हुन नसकेका कारण बस्ती डुबानमा। दक्षिण एसियाली फुटबल प्रतियोगिता साफा आयोजना गर्न नेपाल तयार रहेको प्रधानमन्त्रीको भनाई। नेपाली टोलीलाई जित्ने उद्देश्यका साथ अभ्यास गर्न सुझाव। प्रधानमन्त्री ओलीद्वारा थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोलीलाई पुरस्कार प्रदान, जनही 4 लाख नगद सहित सम्मान। पहिलो सन्तानको रूपमा छोरी जन्मिए ब्याङ्क खातामा 15,000 बचत गर्ने कपिलवस्तुको विजयनगर गाउँपालिकाको घोषणा। छोरीलाई पढाउन र भविष्य सुन्दर बनाउन कार्यक्रम सञ्चालन। 5 विद्यार्थी संगठनद्वारा चरणबद्ध आन्दोलनको घोषणा। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध 7 बुँदे माग। कर्णालीमा आज पनि प्रदेशसभा बैठक अवरुद्ध। फ्लोर क्रस गरेर मन्त्री बनेका 3 जना एमाले सांसदहरू सरकारबाट फिर्ता नआएको भन्दै एमालेद्वारा अवरोध। नागढुङ्गामा खनियो 757 मिटर सुरुङ, कुल आयोजनाको 15.9% प्रगति, 600 भन्दा बढी कामदार खटिँदै। साउन 9 गतेदेखि सञ्चालन हुँदै चिकित्सा शास्त्र अन्तर्गत स्नातक तहको प्रवेश परीक्षा, 32,800 बढी परीक्षार्थीले भरे फारम। आकस्मिक गर्भनिरोधक पिल्सको अत्यधिक प्रयोगले ज्यान नै जोखिममा पर्ने गाइनोकोलोजिस्ट डाक्टर लता बज्राचार्यको भनाई, 6 महिनामा एकपटक प्रयोग गर्नु उपयुक्त। सरकारले अध्यादेशको माध्यमले तानाशाही शासन चलाएको राष्ट्रिय सभा सदस्य अनिता देवकोटाको आरोप। आफै कानुन बनाउने, कार्यान्वयन गर्ने र कानुनको व्याख्या गरेर निरङ्कुशता प्रस्तुत गरेको भनाई। नवलपुरको गैंडाकोट नगरपालिका 6 का वडा अध्यक्ष सहित 8 जना पक्राउ, भारतीयलाई नागरिकता बनाइदिएको आरोप। पेट्रोलियम पाइपलाइनले जोगायो निगमको 4 अर्ब, भारतबाट आयात गर्दा ढुवानी खर्च बापतको 3 अर्ब 24 करोड 41 लाख रुपैयाँ र नोक्सानी बापत तिर्नुपर्ने 75 करोड 34 लाख रुपैयाँ बचत। अवैध मोबाइल दूरसञ्चार सेवामा प्रयोग गर्न नमिल्ने बनाउने तयारी अन्तिम चरणमा, साउन 1 गतेदेखि पहिचान गर्ने काम सुरु हुने।
चालु आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य नजिक, आन्तरिकतर्फ मात्रै 86% पुग्यो। आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा समावेश गर्न नेपाल निर्यात परिषदको 9वटा सुझाव, साना तथा मझौला उद्योगलाई बिना धितो 25 लाखसम्म ऋण दिन माग। ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने नेपाल धितोपत्र बोर्डको तयारी, सार्वजनिक कम्पनीका लागि पनि आवेदन खुलाइने। मकवानपुरको मकवानपुर गढी गाउँपालिकामा किसान क्रेडिट कार्ड वितरण सुरु, साना तथा सीमान्तकृत किसान माझ वित्तीय पहुँच पुर्याउने उद्देश्य। बागलुङमा पछिल्लो 2 महिनामा 66 घर पहिरोको उच्च जोखिममा, 2 जनाको मृत्यु, 1 जना बेपत्ता। गोर्खाको सिरदेवासमा हेलिकप्टरबाट 150 क्विन्टल चामल ढुवानी, बाढी पहिराका कारण सडक तथा पैदल मार्ग समेत अवरुद्ध। उद्घाटनपछि परीक्षणमै तामाकोशी उत्पादित बिजुली समय समयमा राष्ट्रिय प्रसारण लाइनमा जोड्ने काट्ने काम जारी। प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभामै बजेट प्रस्तुत र पारित गर्ने व्यवस्था गर्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको भनाई, संविधान र नियमावली संशोधन आवश्यक। पार्टी विवादमा आफू अझै तटस्थ रहेको नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको भनाई, अध्यक्ष ओलीलाई साथ नदिएको स्पष्टीकरण। महोत्तरीकी 26 वर्षीय सुजिता ठाकुरको हत्या गरी निर्माणाधीन शौचालयको ट्याङ्कीभित्र गाडेर माथिबाट ढलान गरेको अवस्थामा 1 महिना 7 दिनपछि शव फेला। पारिवारिक विवाद भएपछि जेठ 20 गते राति हत्या गरेको सुजिताका देवर रूपेश ठाकुरले गरे स्वीकार। लुम्बिनी सरकारले ल्याएको सञ्चार विधेयक विरुद्ध पत्रकार आन्दोलित, प्रदेश सञ्चार विधेयक फिर्ता लिन माग। नेपाली सेनाद्वारा सञ्चालित काठमाडौँको छाउनी स्थित वीरेन्द्र अस्पतालमा मृगौला रोगीका लागि निशुल्क हेमोडायलासिस सेवा सुरु, महानगरका 32 वटै वडाहरूमा प्रारम्भिक परीक्षणको थालनी। लोपोन्मुख रेड पाण्डाको छाला र भालुको पित्तसहित बाँकेमा 3 जना पक्राउ, पक्राउ पर्नेमा भक्तबहादुर पुन, केशव पुन र रोबिन बुढा। लगातारको वर्षाका कारण निर्माणाधीन मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ खण्डमा पहिरो, 3 दिनदेखि राजमार्ग ठप्प। बुधबार रातिदेखि अवरुद्ध सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्डमा ठूला सवारी साधन अझै भएन सुचारू, मालवाहक सवारी साधन बीच बाटोमै अलपत्र। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारको माग गर्दै आन्दोलनमा उत्रिएका 16 जना बृहत नागरिक अभियन्ता सिंहदरबार बाहिरबाट पक्राउ। सबै विद्युतीय भुक्तानी सम्बन्धी कारोबार तथा सूचनाको अभिलेख गर्ने काम राष्ट्रिय स्विच मार्फत हुने, वित्तीय कारोबारलाई विद्युतीय माध्यमबाट गर्न प्रोत्साहन गर्ने उद्देश्य। वायुसेवा निगम निजीकरण गर्न खोज्नु निन्दनीय भएको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई, सरकारले आफ्ना मान्छेलाई निगम दिन खोजेको आरोप। सप्तरीको महादेवा गाउँपालिका 1 पकरीमा उपभोक्ता समिति र स्थानीय बीच झडप, बजेट सिध्याउन जथाभावी काम गरेको आरोप। कोरोना विरुद्धको खोपको अभाव नहुने प्रधानमन्त्री केपी ओलीको भनाई, 2021 को अन्त्यसम्ममा सबैलाई खोप दिने लक्ष्य। प्रधानमन्त्रीद्वारा वीर अस्पतालको नवनिर्मित कोभिड-19 युनिफाइड केन्द्रीय सर्जिकल भवनको उद्घाटन, 500 शैय्या थपिने योजना। गैरातीको मुसलधारे वर्षापछि आएको बाढी र पहिरोले उदयपुरका अधिकांश ग्रामीण सडकहरू क्षतिग्रस्त, सवारी सञ्चालनमा समस्या। भोजपुरका स्थानीयहरू जडीबुटी खेतीतर्फ आकर्षित, जडीबुटी उत्पादन राम्रो भए पनि भण्डारणको समस्या। आइतबार नेप्से परिसूचक 73 अङ्कले बढ्यो, कारोबार रकममा पनि सुधार, 8 अर्ब धेरैको कारोबार। उच्च गर्मीका कारण अमेरिकाको पश्चिमी क्षेत्रको जनजीवन प्रभावित, क्यालिफोर्नियामा तापक्रम 54 डिग्री सेल्सियस नाघ्यो। जुलाई महिनामा 70% उत्पादन घट्न सक्ने सामसङको भनाई, कोरोनाका कारण उद्योग पूर्ण रूपमा सञ्चालनमा आउन सकेनन्।